महेन्द्र नारायण निधिको सङ्घर्षमय जीवनीमा आधारित नेपालका निधि नामक पुस्तक लोकार्पण समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। बीपी कोइराला र समाजवादी नेता डाक्टर राम मनोहर लोहियाका चिन्तनबाट प्रभावित हुनुभएका महेन्द्र नारायण निधि नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी व्यक्ति हुनुहुन्थ्यो। उहाँले देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनका लागि आफ्नो जीवन समर्पित गर्नुभयो। जहानिया राणा शासन र एकदलीय पञ्चायत मात्र होइन, रूढिवादी पछौटेपन र कुसंस्कारबाट मुक्त गरी नेपाली समाजलाई परिवर्तनको उज्यालो मार्गमा अघि बढाउन निधिजीले खेल्नुभएको भूमिका सदैव अनुकरणीय छ। राजनीतिक जीवनका अनेकौं उतार चढावका दिनमा मैले निधिजीलाई अत्यन्त धैर्यवान, सरल, सादगी नेताका रूपमा चिन्ने र बुझ्ने मौका पाएको छु। राजनीतिक परिवर्तनपछि निधिजीले विशेषतः महात्मा गान्धीको जीवन दर्शनबाट प्रेरित भएर शान्ति, समन्वय र सद्भावको मानवीय पक्षलाई अवलम्बन गर्नुभयो। उहाँ नेपालको लोकतान्त्रिक आन्दोलनका शीर्ष तथा गान्धीवादी नेता हुनुहुन्थ्यो। देश र जनताको चिन्ता, सबल नैतिक धरातल र दृढ आत्मविश्वास निधिजीको राजनीतिक जीवनको पल्लवित पक्ष थियो। यही विशेषताले उहाँलाई लोकतन्त्र प्राप्तिका दिनहरूमा जेल नेल र कष्टकर क्षणहरूसँग जुझ्न किञ्चित कठिन भएन भन्ने मलाई लाग्छ। नेपालमा राजनीतिक परिवर्तन निधि जस्तै अग्रज नेताहरूको लोकतन्त्रप्रतिको अविश्राम सङ्घर्ष, निष्ठा र त्यागका कारण सम्भव भएको हो। यस्ता नेता निधिको बहुआयामिक व्यक्तित्व नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनामा अग्रजहरूले भोग्नु परेको कठिनाई तथा सामाजिक सांस्कृतिक जागरणबारे जान्न र बुझ्न चाहनेका लागि पनि यो पुस्तक सङ्ग्रहणीय सामग्री हुने नै छ। त्यसमाथि यो पुस्तकका लेखक स्वयं राजनीतिमा अग्रसर भएर पत्रकारिता र नेपाली राजनीतिलाई एकसाथ नजिकबाट आजपर्यन्त निहालिरहनुभएका वरिष्ठ पत्रकार किशोर नेपाल हुनुले पनि यसको विशिष्टतालाई अझ बढाएको छ भन्ने मलाई लाग्छ। पुस्तक लेखक र प्रकाशन गर्ने संस्थालाई हार्दिक धन्यवाद तथा बधाई दिन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न जनताको स्वतन्त्रताका लागि अग्रज नेताहरूले गरेको त्याग, सङ्घर्ष र समर्पण बुझ्न यो पुस्तक अत्यन्त उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाली जनता र अग्रज नेताहरूको ठूलो त्याग, बलिदान र सङ्घर्षबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। पछाडि परेका क्षेत्र र वर्गका हित अनि नागरिकको जीवनस्तरमा सुधार गरेर यही व्यवस्थामा मात्रै मेरो भविष्य सुरक्षित छ भनेर जनतालाई भरोसा जागृत गराउनु नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक लक्ष्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो लक्ष्य पूरा गर्न शासन व्यवस्थालाई पारदर्शी, जवाफदेही, न्यायपूर्ण बनाउँदै समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा हामी सबै जुट्नुपर्ने अहिलेको आवश्यकता हो। सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रका शाश्वत मूल्य, मान्यता अनि पवित्रतालाई धुमिल बनाउने अवस्था आउन दिन हुँदैन। यो कुरामा ध्यान दिन सके नै लोकतन्त्रको मूल्यमा कसैसँग सम्झौता नगर्ने निधिजी लगायतका अग्रजहरूप्रतिको सच्चा सम्मान हुनेछ भन्ने पनि म ठान्दछु। जय नेपाल।